पर्साको छिपरमाही गाउँपालिका 4 जयमंगलापुरकी 20 वर्षीया नजमा खातुनले वीरगञ्जको हेल्थ केयर अस्पतालमा मंगलबार 3 छोरी र 1 छोरा जन्माइन्। चारैजना शिशुलाई एनआईसीयूमा राखिएको छ। चिकित्सकका अनुसार 9 महिनामा शिशु जन्मिनु पर्नेमा खातुनले 7 महिनामै जन्माएकी छन्। 4 मध्ये 2 जना शिशुको अवस्था गम्भीर छ।
अरू बच्चाभन्दा अलिक सामान्य छ। तर अब हामी हाम्रो कमन ल्याङ्ग्वेजमा नै कुरा गर्दाखेरि 1 किलो 100 भनेको त कमजोरै हो है। अब हामीले गर्न सक्ने हामी पुरै प्रयास गरिरहेछौँ, तर दुईटा बच्चाको अवस्था चाहिँ साह्रै नै क्रिटिकल छ। एउटा चाहिँ अलि सामान्य छ अनि एउटा बच्चाको अवस्था चाहिँ अलि मध्यम छ होइन।
सोमबार राति सुत्केरी व्यथा लागेपछि खातुनलाई सीमावर्ती भारतीय सहर रक्सौल लगिएको थियो। त्यहाँ चिकित्सकले प्रसुति गराउन नमानेपछि फर्काएर वीरगञ्ज ल्याइयो। 4 शिशुकी आमा खातुनको स्वास्थ्य सामान्य छ।
र उसलाई पनि छुट्टी भइसक्यो उसको, र भए पनि ऊ बेडमा त बेडमै बस्छ, तर पनि नर्मल उसको स्वास्थ्य राम्रो छ, त्यसमा केही समस्या छैन अहिलेसम्म, आमा सुरक्षित छ।
घर परिवारको कमजोर आर्थिक अवस्थाका कारण उपचारमा समस्या भएको छ। शिशुका हजुरबुबा हासिम गद्दीले उपचारको लागि सहयोगको आग्रह गर्नुभएको छ।
चल्नु चलाइ कमाएको बा सब खाएको भए ना खाइलो, ना कमाइलो ना खाइलो। अब वो सब कॉलर ने जे कितना कहाँ से वो जाल लागी, कहाँ से देबो लगी, क्या का करबो लगी, दवाई दारू करबो लगी, कहाँ से वो ठेकेदार मालिक जे करिम त पहिले बार त वो करी। ये शक्ति हलै नहीं, दवा दारू कहाँ से होई।
एकातिर खराब आर्थिक अवस्था, त्यसैमाथि 4 शिशुको जन्म अनि कमजोर स्वास्थ्यका कारण परिवार ठूलो चिन्तामा छ। केही दिन शिशुको अवस्था हेरेर आफूले पनि सहयोगको अपिल गर्ने अस्पतालले जनाएको छ। वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।